नेपालमा नागरिकता ब्रिटिश गोर्खाजको वंशजको नागरिकता निरन्तरता पुस्तक विमोचन समारोहका अध्यक्षज्यू, यस समारोहका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री श्री शेरबहादुर देउवाज्यू, यस ग्यास महामन्त्री पूर्व प्रधानमन्त्री सम्माननीय डाक्टर बाबुराम भट्टराईज्यू, राज्यमन्त्री माननीय राज्यमन्त्रीज्यू, राज्य व्यवस्था तथा सुशासन समितिका माननीय सभापतिज्यू र यहाँ ड्यास महामन्त्री अन्य बीजीएमसीसीका सल्लाहकार सदस्यहरू र यहाँ उपस्थित सबै भूपू गोर्खाज र उहाँका परिवारहरू, सबै वरिष्ठ अतिथिज्यूहरू, वरिष्ठ अधिवक्ताहरू, मान्य न्यायाधीशहरू, मान्य सांसदज्यूहरू र अन्य गण्यमान्य अतिथिहरू र पत्रकार, सम्पूर्ण पत्रकार साथीहरू, वास्तवमा आज यो पुस्तक कसरी लेखियो भन्ने सन्दर्भमा मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। त्यस पछाडि मैले 7 बुँदामा यो पुस्तकको केही संक्षिप्त रूपमा मैले यहाँहरू समक्ष पस्किने जमर्को गर्दैछु। पहिलो यो ब्रिटिश गोर्खाजको यो मुभमेन्टमा, आन्दोलनमा म कसरी जोडिएँ भन्ने एउटा प्रसङ्ग यहाँहरू समक्ष राखेर म कन्टेन्टमा प्रवेश गर्न चाहन्छु। पहिलो कुरा त यसै हलमा 2067 सालमा संविधान सभाले संविधान बनाउँदै गर्दाखेरि नेपालको नागरिकताको प्रावधान कस्तो हुने, कसरी चाहिँ नागरिकता दिन सक्ने, जस स्याङ्गुनिस जसोली या नेचुरलाइजेसनको प्रावधानहरू कसरी गर्ने भन्ने सन्दर्भमा त्यतिखेर रमेश लेखक राज्यसभा अधिकारीहरू समेतको, जहाँ चाहिँ भीमराव समेत हुनुहुन्थ्यो त्यो समितिमा, उहाँहरूले चाहिँ सबै झन्डै झन्डै 60-70 जना सभासदज्यूहरूलाई बोलाएर एउटा चाहिँ पेपर प्रेजेन्टेसन गरिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो यही हलमा। त्यसो त पहिला मैले सबै सभासदज्यूहरूलाई एउटा राष्ट्रियता, समानता र राज्यनीतिसँग नागरिकता भन्ने पुस्तक हामीले लेखेका थियौँ, त्यो चाहिँ सबैलाई वितरण गरेका थियौँ, त्यो प्रस्तुत गर्दै हिँडेको थिएँ मैले। त्यही मौकामा यही हलमा 67 सालतिर हो, यो चाहिँ नागरिकताको इस्यु संसारभर के छ र कसरी चाहिँ गैर एउटा चाहिँ जिनो नागरिकलाई नागरिकता दिनुपर्छ, गैर नागरिकलाई नागरिकता दिन हुन्न र स्टेटलेसनेस राज्यले बनाउनु हुन्न भन्ने सन्दर्भमा नेपालको वंशजको नागरिकता, त्यसपछि जन्मसिद्धको नागरिकता अनि अङ्गीकृत नागरिकता हुँदै एनआरएन हुँदै ब्रिटिश गोर्खाजको रातो पासपोर्ट भन्दै त्यतिखेर त्यो अवस्थाको कसरी दिने भन्ने चाहिँ अवस्था आएको थियो। त्यही अवस्थामा यहाँ चाहिँ मेरो प्रस्तुति थियो। एउटा कुनामा चाहिँ यहाँ अहिले यहाँ देखिनुहुन्छ, कता जानु, हिमाल राई र एमबहादुर राई, आज एमबहादुर बुढा थियो कि आज सम्झिनु पर्ने हुन्छ, उहाँ दुईजना कुनामा बस्नु भएको रहेछ। उहाँ ब्रिटिस हाम्रो हिमाल राई उहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ पछि कार्यक्रम सकिएपछि यो नागरिकताको इस्यु हाम्रो पनि इस्यु छ, तपाईँले चाहिँ एकचोटि अध्ययन गरेर एउटा यस्तै कार्यक्रम प्रस्तुत गरिदिनु पर्यो भन्नुभयो। त्यसपछि हेर्दाखेरि नेपाल सरकारले उहाँहरूलाई आवश्यक भिसा दिइसकेपछि रातो पासपोर्ट पाउनुभयो, त्यस कारण नेचुरलाइजेसन भयो भनेर भन्दो रहेछ। पछि संविधानमा पनि धारा 291 मा आवश्यक भिसा पाएकाहरूको हकमा निर्वाचनमा उठ्न नपाउने, मनोनयन हुन नपाउने अनि नियुक्ति हुन नपाउने यस्तो खालको व्यवस्था गरिदियो। त्यो गरिसकेपछि उहाँहरूले आवश्यक भिसा पाउनु भएको छ, उहाँको नेचुरलाइजेसन होइन। यहाँ चाहिँ आवश्यक भिसालाई नेपालको नागरिकता जो वंशजको नागरिकता छ त्यसलाई निष्क्रिय जस्तो भयो। त्यसो त उहाँहरू स्टेटलेसनेस भयो, एउटा भिरको चाहिँ कुविन्डो जस्तो क्या, एउटा भिरमा फलेको कुविन्डो जस्तो भयो। त्यसपछि त्यसको चाहिँ के रहेछ त आइएलआर आइएलई भन्ने चाहिँ आवश्यक भिसाको त्यस सम्बन्धमा अध्ययन गरेर अनि अगाडि हामी बढ्दै थियौँ। बढ्दै गइसकेपछि बल्ल यो किताब अहिले यहाँसम्म आएको अवस्था हो। यो आउनसम्मलाई के के चाहिँ भयो भनेर अलिकति मैले केही भन्छु। यसको पुस्तकको बनावट जुन स्ट्रक्चर छ, स्ट्रक्चरमा हेर्दाखेरि यसको झन्डै झन्डै 7वटा यसका चाहिँ विषय सूची छन्। यसको आवरण हेर्नुहुन्छ भने सुगौली सन्धि हुनुभन्दा पहिला पहिला चाहिँ ब्रिटिस गोर्खाजहरू कसरी लडाइँ लडे भन्ने कुराहरू यसभित्र राखिएको छ। र यसको स्ट्रक्चर हेर्ने हो भने पहिलो चाहिँ सुगौली सन्धिबाट ब्रिटिस गोर्खाहरू कसरी तिनीहरूलाई चाहिँ एलाउ भयो भन्ने कुराहरू हुँदै गएर नेपाल राज्यले कसरी यो क्षेत्र प्राप्त गर्यो, पछि प्राप्त हुने क्षेत्र के हुन्, 1947को 7 नोभेम्बरको ट्रिटी बाई पार्टी, त्यसपछि 1947को 9 नोभेम्बरको एउटा चाहिँ ट्राई पार्टी एग्रिमेन्ट, 1997को चाहिँ 1 जुलाईभन्दा पहिलाको एउटा व्यवस्था, त्यस पछाडिको अर्को चाहिँ ब्रिटिस गोर्खाहरूलाई गरेको व्यवस्था, 2004 सालमा अहिलेका प्रमुख अतिथिज्यू सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा सम्माननीयजीले दिएको एउटा अनुमति ब्रिटिस सरकारलाई, त्यो चाहिँ अवस्थाबाट ब्रिटिस सरकारले आवश्यक भिसा दिँदै 2008 सालमा त्यहाँको हाइकोर्टले चाहिँ फैसला गर्यो। हाइकोर्टले फैसला गरेर त्यहाँको सरकारले निर्णय गर्यो। सरकारले निर्णय गरेपछि संसदले अनुमोदन गरिसकेपछि उहाँहरूलाई आवासीय भिसा आइएलआर र आइएलई, आइएल भनेको आइएलआर आइएलई कस्तो छ भन्दाखेरि यो इनडेफिनेट लिभ टु इन्टर, त्यहाँ प्रवेश गर्ने चाहिँ एउटा चाहिँ अवसर दिने एउटा त्यो आइएलआर भनेको इनडेफिनेट लिभ टु रिमेन, त्यहाँ गएर सदाको लागि बस्न सक्ने, त्यस्तो आवासीय भिसा दिने गरी चाहिँ यो व्यवस्था भयो। त्यो व्यवस्था भएपछि अब चाहिँ उहाँ नेचुरलाइजेसन भएन, आवासीय भिसा 5 वर्ष बसिसके पछाडि 180 दिन त्यहाँ बस्नुपर्छ, त्यसपछि जाँच पास गरिसकेपछि बल्ल बल्ल उहाँहरूलाई नेचुरलाइजेसनको प्रोसेससम्म जान्छ। अब त्यहाँ आवासीय भिसा दिँदा बित्तिकै त्यहाँको नेचुरलाइजेसन होइन, त्यहाँको नागरिक होइन, जहिले पनि बस्न सक्छ सरकारले। यतापट्टि चाहिँ आवासीय भिसा पाउँदा बित्तिकै यहाँको नागरिकता निष्क्रिय जस्तो धारा 291को प्रावधान छ। यो स्थितिले चाहिँ एउटा स्टेटलेसनेस भयो। राज्यले कसरी स्टेटलेसनेस हो, यस्तो चाहिँ ब्रिटिस गोर्खाको गौरवमय इतिहास छ भनेर हेर्दाखेरि यो ब्रिटिस गोर्खाजहरू कसरी यहाँसम्म आए भनेर एउटा चाहिँ मैले दृष्टान्त यहाँहरू समक्ष राख्दाखेरि मैले एउटा दुईवटा चाहिँ निवेदन के गर्छु भन्दाखेरि यसको स्ट्रक्चर मैले भन्दै थिएँ, 7वटा चाहिँ हामी यसमा चाहिँ यो किताबमा छ। एउटा चाहिँ सुगौलीसँग सन्धि र विभिन्न ट्रिटीहरूसम्म मैले जुन 9 सालसम्म भने 2009 सालसम्म, त्यसपछि नेपालको नागरिकताको अवधारणा ब्रिटिस गोर्खाहरू कहाँ छन् भन्ने सम्बन्धी दोस्रो च्याप्टर छ। तेस्रो च्याप्टरमा वास्तविक नेपाली नागरिक र राज्यविरुद्ध सम्बन्धी गैर नागरिक भएका त्यसको नेपालका ऐन कानुन संविधान यी सबै यसैमा छ। त्यस पछाडि परिच्छेद 4मा नेचुरलाइजेसन कसरी प्राप्त गर्ने, ब्रिटिस गोर्खाजहरूको नेचुरलाइजेसनसम्मको अवस्थामा जाँदाखेरि हामी चाहिँ यहाँको नागरिकता त्याग्नुपर्ने सम्मका यहाँ नागरिकताका प्रावधान रहेछन्, त्यो कुराहरू यहाँ लेखेको छ। त्यसपछि नेपालको राजनीतिक आर्थिक र सामाजिक विकास र लाहुरेको गाथा व्यथा को हुन् गोर्खाली सेना भन्ने सम्बन्धमा अर्को च्याप्टर छ पाँचौँमा। त्यसपछि छैटौँमा गएर ब्रिटिस गोर्खा मार्फत आउने आयस्रोत, पुँजी पलायन, आवासीय भिसा किन, ब्रिटिस गोर्खाको पेन्सन, हाल कार्यरत र पुँजी पलायन हुने व्यवस्था र त्यस पछाडिका हाइलाइटहरू हाम्रा के छन् भन्दाखेरि यो हाइकोर्टको चाहिँ फैसलालाई एनालाइसिस गरिएको छ, बाइपार्टी एग्रिमेन्ट 7 नोभेम्बरको त्यसलाई चाहिँ एनालाइसिस गरिएको छ र यो 1947को 9 नोभेम्बरको ट्राइपार्टी एग्रिमेन्टलाई पनि यसमा एनालाइसिस गरिएको छ। त्यसपछि यदि चाहिँ अर्काको राष्ट्रमा सेनाहरू पठाएर लडाइँ लडिन्छ र अर्को राष्ट्रले सम्मानार्थ नागरिकता दिन्छ भने त्यो राष्ट्रले पनि आफ्नो नागरिकता रहने, अर्को राष्ट्रको पनि सम्मानार्थ नागरिकता रहने भन्ने सम्बन्धी मुद्दा सिटी अफ ओकल्यान्डको ओकल्यान्ड भर्सेस रेडियसको मुद्दालाई पनि यहाँ एनालाइसिस गरिएको छ। अर्को उसमा अर्को बर्मन भर्सेस पार्करमा पनि अर्को राष्ट्रमा लडाइँ लड्न पठाइएछ। त्यसपछि चाहिँ त्यो देशको प्राप्त भयो भने त्यो देशको प्राप्ति भएपछि इमिनेन्ट डोमेनको आधारमा राज्यको हुने, राज्यले चाहिँ त्यो पब्लिक पर्पसको लागि चाहिँ उसले प्रयोग गर्न पाउने त्यो अवस्था हुने, तर त्यसको जो चाहिँ सेनाहरू त्यो सेनालाई चाहिँ के हुने भन्दाखेरि राइट टु सेल्फ डिटर्मिनेसन भनेको छ, उसको नागरिकता लिन पनि पाउने, यसको नागरिकता लिन पाउने, त्यसको खोज्न नपाउने, राज्यले कानुन बनाएर खोज्न नपाउने भन्ने पनि त्यो मुद्दामा व्याख्या गरिएको छ। यो सुप्रिम कोर्टको के अरे अमेरिकाको त्यो चाहिँ यहाँ राखिएर एनालाइसिस गरिएको छ। अर्को ट्रिटी अफ सुगौली 1816को सुगौली र चाहिँ हामी बेलायतमा गएर यहाँ चाहिँ कहीँ कतै परराष्ट्र मन्त्रालय हामी खोज्दाखेरि नभेटाएपछि बेलायतको परराष्ट्र मन्त्रालयबाट प्रमाणित गरेर म त्यहाँ झन्डै 23 दिन बसेँ। त्यसमा 15वटा चाहिँ ठुल्ठुला कार्यक्रम गरेर सुगौली सन्धिको रेटिफाई के अरे प्रमाणित गरेर ल्याइयो। 1923को चाहिँ पिसको चाहिँ फ्रेन्डसिपको चाहिँ ट्रिटी, त्यसपछि treaty of peace and friendship 1950 उहीँबाट प्रमाणित गरेर ल्याइयो। अर्को एफ्रोइम भर्सेस रसको मुद्दामा के भनिएको छ भन्दाखेरि यदि राष्ट्रियता प्राप्त गरेर नागरिकता प्राप्त गर्छ भने राज्यले कानुन बनाएर त्यसको नागरिकता खुवाउन सक्दैन, नेसनालिटी अन्त्य गर्न सक्दैन भन्ने चाहिँ व्याख्या अमेरिकाको एफ्रिन भर्सेसको रसको मुद्दामा व्याख्या गरिएको त्यो पनि यहाँ राखिएको छ। र acquisition of foreign citizenship limits Afrin versus रसको त्यसको पनि व्याख्या यहाँ छ। त्यसमा नेपालको संविधानमा भूपूहरूको स्थान कहाँ छ त भन्दा कहीँ पनि नदेखिएपछि यो ठाउँमा चाहिँ भूपूहरूको सन्दर्भमा ब्रिटिस गोर्खाहरूसँग नागरिकताको व्यवस्था चाहिँ संविधानमा संशोधन गर्दा यो हुन्छ भनेर संविधानको मस्यौदा पनि पछाडि राखिएको छ। त्यसो अहिलेको चाहिँ नागरिकता ऐन, त्यसपछि पछि गत सालको परार सालको चाहिँ नागरिकताको संशोधन विधेयक, त्यो सम्बन्धमा नागरिकता संशोधन विधेयकमा चाहिँ ब्रिटिस गोर्खाहरूको के हुनसक्छ त भन्दाखेरि यहाँको वंशज नागरिकता निरन्तरता, अरू देशको चाहिँ बेलायतको आवश्यक भिसा हुँदै अमेरिकन नागरिकता भए पनि यहाँको निरन्तरता हुनुपर्छ भन्ने ऐनमा चाहिँ संशोधन हुने गरी मस्यौदाको त्यहाँ एउटा राखिएको छ। यो हुँदै कार्यक्रमका झलकहरूमा चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ तपाईँलाई ऐतिहासिक यसमा के देखिन्छ भन्दाखेरि यहाँ ब्रिटिसका राजा महाराजा महारानीसँग बसेको यो भिक्टोरिया क्रस विजेताहरूको यहाँ फोटो राखिएको छ। सुगौली सन्धि हुँदाखेरि कसरी यहाँ गरिएको थियो त्यो उहीँ बेलायतबाट ल्याएर गरिएको छ। त्यसपछि ग्रेटर नेपालको पहिला कहाँसम्म पुगेको थियो भन्दाखेरि टिस्टासम्म पुग्दै त्यसपछि पश्चिममा गढवालसम्म पुगेको यो ठुलो नक्सा छ। त्यसपछि नेपाल नक्सा यो भिक्टोरिया क्रस रामबहादुर विशीले गरेको र 13 जनाको भिक्टोरिया क्रसको त्यसपछि प्रमाणित गरेर त्यहाँबाट ऐतिहासिक फोटाहरू यहाँ राखिएको छ। त्यसपछि अन्य चाहिँ यो दिपुन 35 जना चाहिँ अफगानिस्तानमा एकजनाले एक्लै 35 जना उसलाई चाहिँ सेनालाई मारेर उहाँलाई भिक्टोरिया क्रस जस्तो दिएको पाएको यो पनि एउटा राखिएको छ। त्यसपछि तिन चुच्चे नक्सा पनि राख्दै यहाँ चाहिँ पूर्व प्राइम मिनिस्टरहरूले बोले यहाँ सम्बोधन गरेको यो नेपालमै प्रचण्ड सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्ड, सम्माननीय पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, सम्माननीय राष्ट्रपति रामवरण यादव, त्यसपछि सभामुख उहाँहरूको पनि यहाँ चाहिँ सबै कार्यक्रमहरूका झलकहरू झन्डै झन्डै 15-20 चोटि यहाँ कार्यक्रमहरू गरिएको थियो यही ब्रिटिस गोर्खा सम्बन्धमा। बेलायत गएर मैले 15-16 ठाउँमा चाहिँ कार्यक्रममा गरेका पनि यहाँ राखेको छ। भनेपछि यो चाहिँ किताबको चाहिँ एउटा स्ट्रक्चर हो। अब यो स्ट्रक्चरमा मैले अलिकति ब्रिटिस गोर्खाको बारेमा भन्नुपर्दा भन्नै पर्ने अवस्था के छ भन्दाखेरि यहाँ अलिकति म भन्छु, 1814देखि 1816मा भएको एङ्ग्लो नेपाली युद्धमा अत्याधुनिक हात हतियार सम्पन्न इस्ट इन्डिया कम्पनीसँग नेपाली सेनाले भोक पकाई नाङ्गो खुकुरी, भाला, तरबार, ढुङ्गा, अरिङ्गालको गोला र सिस्नो पानीको भरमा मात्र वीरतापूर्वक लडेर नेपालको सिमाना पश्चिममा कुमाउँ तथा गढवालदेखि पूर्वमा दार्जिलिङ, सिक्किम, कालिम्पोङ र तराईका धेरै भूभागहरू विस्तार गरेका थिए। पछि सुगौली सन्धिमा उक्त भूभाग नेपालले गुमाउन परे पनि नेपालको तर्फबाट लडिरहेका नेपाली सेनाको त्याग, राष्ट्रप्रतिको समर्पण र बहादुरता देखेर इस्ट इन्डिया कम्पनी प्रभावित भएर नेपाली सेनालाई आफ्नो सेनामा अस्थायी सेनाको रूपमा प्रयोग गर्न चाहेको थियो र त्यस पछाडि उसले प्रयोग गर्नलाई सुगौली सन्धिको प्रेम्बलमा के भन्थ्यो भन्दा इन्डियन ब्रिटिस गोर्खाजहरूलाई गोर्खा कसरी भन्दाखेरि इन्डियन के अरे रेजिमेन्ट, इस्ट इन्डिया कम्पनीको रेजिमेन्टमा चाहिँ उनीहरूलाई एलाउ गर्ने भनेर सुगौली सन्धिको प्रेम्बलमा राखियो। कसरी सुरुवात भयो त, हामी कसरी चाहिँ पठाउन थालियो त भन्दाखेरि एलाउ गर्ने गरी त्यो प्रेम्बलमा राखियो र प्रेम्बलमा राखेर अनि त्यहाँ चाहिँ नेपालको तर्फबाट यसले के भन्छ भन्दाखेरि the Treaty of Sugauli, the treaty that established the boundary of line of Nepal was signed on 2 December 1850 and ratified by 4 March 1816 between the East India Company and King of Nepal following the Anglo-Nepalese War 1814-16. The signatory for Nepal was Rajguru Bir Gajaraj Mishra, aided the Chandrasekhar Upadhyay. The signatory for the company was Lieutenant Colonel Paris Barsa. The treaty called for territorial concessions in which some of the territories controlled by Nepal would be given to British India, the establishment of a British representative in Kathmandu, and allowed Britain to recruit Gurkhas for military service. यहीँबाट योबाट यो सुगौली सन्धिबाट ब्रिटिस सेनामा यो चाहिँ नियुक्ति गर्नलाई के अरे रिक्रुट गर्नलाई एलाउ गर्ने यो सन्धि गरियो। यो सन्धिबाट सुरुवात भयो। यो सुरुवात भइसके पछाडि यसले चाहिँ नेपालले चाहिँ के गर्यो भन्दा त्यो सन्धिले चाहिँ Nepal also lost the right to employ any American or European employees in its service. Earlier several French commanders had been deployed to train a Nepali army. Under the treaty, some of the Nepalese controlled territory was lost, including all the territories that King of Nepal had won in wars in the last 25 years, so such as the Kingdom of Sikkim in the east, Kingdom of Garhwal Kingdom of also known Garhwal in the west, some of the lands were restored into Nepal in 1816 and more were restored 1816 after 1860 16। भनेपछि यो अवस्थासम्म आएर सुगौली सन्धिले इन्डियाको रेजिमेन्ट गोर्खा त्यहाँ चाहिँ भर्ती गर्नलाई एलाउ गर्यो। त्यो एलाउ गरिसके पछाडि अब यसको अवस्थामा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले चाहिँ 2,51,000 झन्डै झन्डै 8 लाख परिवारहरू यसमा चाहिँ संलग्न हुनुहुन्छ। 8 लाख परिवारहरू, 8 लाख परिवारमध्ये दुईटा विश्वयुद्ध र धेरै अरू युद्धमा सयौँ युद्धमा लड्न पठाउँदाखेरि यसले चाहिँ झन्डै झन्डै अहिलेको रेकर्डमा 2,51,000 जति मारिएको अवस्था देखिन्छ। अर्थात् नेपाली युवाहरू सेनाको रूपमा चाहिँ सुगौली सन्धिले चाहिँ त्यहाँ एलाउ भयो ब्रिटिस रेजिमेन्ट गोर्खामा। त्यसपछि उहाँहरूले भर्ती गर्दै जानुभयो। भर्ती गर्दै गइसकेपछि 2,51,000 जति अहिलेको लिटरेचरहरू हेर्ने भने, इतिहासहरू खोज्ने भने त्यो चाहिँ 2,51,000 मारिएको अवस्था रहेछ। र नेपालका युवतीहरू जस्तो उहाँका श्रीमतीहरू चाहिँ विधवा भएको अवस्था देखिन्छ। एउटा चाहिँ यो दृष्टान्त हामीले हेर्न सक्छौँ। पछि चाहिँ 1947 7 नोभेम्बरमा जब इन्डिया स्वतन्त्र भयो, स्वतन्त्र भइसकेपछि उहाँहरूले पाउने पेन्सन सुविधा, यी सबै सुविधाहरू कहाँबाट पाउने भन्दा यहाँ नेपालको राष्ट्र ब्याङ्क रहन्छ। राष्ट्र ब्याङ्क नभएपछि इन्डियाको रिजर्भ ब्याङ्कमा चाहिँ उहाँहरूले पाउने जति चाहिँ तलब सुविधाहरू भत्ताहरू छ त्यो रिजर्भ ब्याङ्कमा त्यहाँ जाने स्टर्लिङ पाउन्डको रूपमा, त्यो स्टर्लिङ पाउन्डबाट अनि 1947 त्यहाँ चाहिँ मेसिनरीको रूपमा भन्थ्यो, मसिनरी भाडाको सिपाही रूपमा पनि 7 नोभेम्बर 1947को ट्रिटीले भन्यो र त्यो पैसा चाहिँ सबै इन्डिया रिजर्भ ब्याङ्कमा जाने भन्यो। त्यहीबाट चाहिँ इन्डियन करेन्सी हुँदै नेपाली पैसा चाहिँ नेपाली ब्रिटिस गोर्खाले लिने भनेर चाहिँ यस्तो चाहिँ 7 नोभेम्बरमा बाइपार्टी एग्रिमेन्ट भएछ। त्यो तत्कालै 2 दिन पछाडि त्यो बाइपार्टी एग्रिमेन्ट खारेज भयो। खारेज भएपछि 7 नोभेम्बर 1947मा गइसके पछाडि त्यहाँ चाहिँ स्पष्ट साथ एनएक्सको 1को 10मा चाहिँ लेखिएको छ, ब्रिटिस सेनाहरूले जुन चाहिँ पैसा पाउँछन् तलब भत्ता सुविधाहरू, त्यो चाहिँ स्टर्लिङ पाउन्ड इन्डियाको रिजर्भ ब्याङ्कमा त्यो करेन्सी फरेन करेन्सी त्यहाँ पुग्ने, फरेन करेन्सीलाई चाहिँ कन्भर्ट चाहिँ इन्डियन करेन्सीमा हुने, इन्डियन करेन्सीबाट नेपाली करेन्सीमा चाहिँ यहाँ चाहिँ पाउने भन्ने चाहिँ लेखियो भने 1947। त्यसपछि ब्रिटिस सेना र नेपाली सेना बिचमा इक्वालिटी हामी गर्छौँ भन्यो। इक्वालिटीको सन्दर्भमा उहाँहरूले वार्षिक 6,08,848 रुपियाँ चाहिँ पाउन्ड पाउनुहुन्थ्यो भने उहाँ ब्रिटिस सेनाले चाहिँ 12,000 पाउन्ड पाउनु रहेछ।
सन्धिले गर्दा हामीले घाटा भइरहेछ त। बाहिर सकिन्छ नि त, तर बोल्दैन नि त।
यसरी गर्दाखेरि अहिले चाहिँ 1997 जुलाई 1भन्दा पहिलाका जति ब्रिटिस गोर्खाहरू रिटायर हुनुभयो, रिटायरलाई चाहिँ जम्मा महिनाको 340 जस्तो थियो, तर पछाडिबाट चाहिँ 1500 जति चाहिँ स्टर्लिङ पाउन्ड पाउनु रहेछ।
स्टर्लिङ पाउन्डै नेपालमा आयो भने त धेरै पैसा आउँछ नि। त्यो कुरा उठाउनुपर्छ क्या हामीले। नागरिकता अनुसन्धान त पास गरेनै गरेन नागरिकता बोल्नु
यो सबै उहाँहरू रिटायर भएपछि आइएलआर आइएलई भनेपछि आवश्यक भिसासम्म पाउने भावनाले उहाँहरूको अहिलेको 22,000 भोकोहरू हुनुहुन्छ, 3500 चाहिँ काम गरिरहनु भएको छ।
तर परराष्ट्र मन्त्रालयबाट अर्को नागरिकता ल्याउने भनेको छ।
उहाँहरूको जोड्ने हो भने 22,000 भोकोबाट अहिलेको अवस्थामा 21 करोड स्टर्लिङ पाउन्ड उहाँहरूले प्राप्त गर्न सक्ने रहेछ यदि उहीँबाट बुझ्ने भने।
मिटिङ ल्याउने भनेको पढ्ने त्यसलाई जोड गर्नुपर्छ कि। अनि अर्को चाहिँ त्यो स्टर्लिङ पाउन्ड चाहिँ नेपालमै आउनु पऱ्यो कि राष्ट्र ब्याङ्कमा आउने भने चाहिँ मुद्दा हालिदिने कि के हो।
तर यहाँ चाहिँ के छ भने 1947को 7 नोभेम्बरको ट्राई पार्टी एग्रिमेन्टले इन्डियाको रिजर्भ ब्याङ्क हुँदै अनि इन्डियन करेन्सी अनि नेपालीमा बुझ्दाखेरि नेपालको ठुलो ह्युज मनी एउटा विदेशी पुँजी इन्डियाको उसमा जाने हो र यहाँ चाहिँ अहिले स्ट्यान्डर्ड चार्टर मार्फत यहाँ ब्रिटिस क्याम्प हुँदै नेपालीमा प्राप्त हुन्छ भने त्यो पैसा नेपालको राष्ट्र ब्याङ्कमा सिधै आउनुपर्छ भन्ने उहाँहरूको अर्को माग छ।
माथि
अर्को माग एउटा माग त्यो हो। दोस्रो चाहिँ माग के हो भन्दाखेरि सुगौली सन्धि गर्दाखेरि हामीले गुमाएको रेस्टोर भयो, गुमाएकोमा 2 लाख पाउन्ड चाहिँ 2 लाख पैसा चाहिँ दिँदो रहेछ प्रत्येक वार्षिक, त्यो पैसा पनि हिसाब किताब भएन।
तल।
अर्को एकपटक 2,50,000 पाउन्ड चाहिँ उहाँहरूलाई रिक्रुटमेन्ट गरे बापत उहाँहरूलाई झन्डै झन्डै 8 लाख परिवार हुनुहुन्छ भनेपछि अहिलेसम्म सुगौली सन्धिदेखि अहिलेसम्म त्यो 8 लाख सेनाहरू भर्ती भएको अवस्था देखिन्छ। त्यो देख्दाखेरि 2,51,000 मारिएको छ भने उहाँहरूलाई चाहिँ सुरुको अवस्थामा 2,50,000 पाउन्ड चाहिँ नेपाललाई क्षतिपूर्ति भर्ती गरे बापत नेपाल सरकारलाई वार्षिक रूपमा दिने भनिए रहेछ। त्यसपछि कति समय आयो दुई तिन पटक पाएको देखिन्छ। त्यसपछि राणाहरूको आफ्नो खातामा रोयल्टीको रूपमा गिफ्टको रूपमा गएको देखियो भने त्यो पनि अनुसन्धानको विषय छ। भने त्यो पैसा पनि नेपालको एउटा चाहिँ नेपालभित्र भित्राउन सकिने हिसाब गर्दै जाँदा त्यो पनि देखियो। एउटा त्यो देखिन्छ 21 करोड स्टर्लिङ पाउन्ड अहिले काम गरेका चाहिँ 3600 बेलायतमा काम गरिरहनु भएको छ, त्यसको 52 लाख स्टर्लिङ पाउन्ड वर्षको आउँछ। भनेपछि यत्रो विदेशी पुँजी नेपालमा आउन सक्ने पनि उहाँ छ भनेर उहाँले देखाउनु भएको छ। हामीले अध्ययन गर्दा त्यो भेटियो। त्यो भेटियो हुनाले यो पनि एउटा फाइदा छ। यति फाइदा हुँदाहुँदै पनि हामी 2004 सालमा अब त्यो पैसा यता बाहिर पठाउनु पर्यो सबै स्टर्लिङ पाउन्ड, यो पैसा बेलायतमै खपत होस् भन्न खातिर बेलायत सरकारले चाहिँ नेपाल सरकार तत्कालीन अवस्थामा अहिलेको प्रमुख अतिथि पूर्व अहिले सम्माननीय पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँले चाहिँ उहाँको बेलायत सरकारको अनुमतिलाई चाहिँ ल प्रस्तावलाई चाहिँ उहाँले अनुमति छ आवश्यक भिसा दिउँला भनेर उहाँहरूले 4 सालमा दिनुभयो।
सांसदले दिन्छु है।
दिएपछि आवश्यक भिसा भएर यहाँबाट ब्रिटिश गोर्खाजहरू बेलायत जान सक्ने के के गर्दाखेरि आइएलआर आइएलई आवासीय भिसाको रूपमा मात्रै जान सक्ने 2004 सालबाट भयो।
प्रतिनिधि सभा सदस्य लेखेँ, तपाईँले परिचय त दिनुपर्ने तिमी को हो त?
तर चाहिँ त्यहाँ के भयो भन्दाखेरि त्यसको चाहिँ व्याख्याको गुन्जाइस भइसकेपछि 2008 सालमा हाइकोर्टमा मुद्दा पऱ्यो, मुद्दा परेपछि हाइकोर्टले व्याख्या गर्यो, त्यो व्याख्या गरेपछि पाइन्छ र ठिक छ भनिदियो।
मैले त लेख्नु त भनेको प्रतिनिधि सभा मैले लेख्नु हो, तपाईँले लेख्नु क्या?
भनिसकेपछि अनि चाहिँ त्यहाँको बेलायती सरकारले घोषणा गर्यो र संसदले अनुमोदन गर्यो।
तपाईँ सांसद लेख्नु।
भनेपछि यो तरिकाले चाहिँ उहाँ चाहिँ आवश्यक भिसा लिएर जानुभएको छ। आवश्यक भिसा लिएर गइसके पछाडि आइएलआर आइएलई हो, त्यो भनेको चाहिँ त्यहाँका अहिले काम गरेका जति छन् तिनीहरू पनि भूपो भएपछि आइएलआर आइएलई हुँदै अनि उहाँको त्यहाँको आवासीय भिसा लिने हो।
30, 40 जना।
भनेपछि नेपाल सरकारले के भन्यो भन्दा आइएलआर आइएलईलाई यो त रातो पासपोर्ट नेचुरलाइजेसन हो भनिदिएर अहिले एनआरएन सरह जस्तो धारा 291 मा जुन व्यवस्था छ उहाँहरूलाई चिन्दै चिनेन, यो संविधानले चिन्दै चिनेन। यतातर्फ चाहिँ यत्रो विदेशी पुँजी आउँछ, यता यत्रो नेपाललाई जोगाएको छ, रेस्टोर पनि गरेको छ, उहाँ बेलायतलाई चाहिँ हिटलरबाट बचाएको छ, 1/3 भूमि चाहिँ हिटलरले खाइसकेको थियो, 1/3 मात्रै बाँकी थियो, त्यसलाई चाहिँ यो ब्रिटिश गोर्खाल त यति चाहिँ ऊ चाहिँ स्ट्रङ छ जहाँ चाहिँ उसले चाहिँ शत्रुहरूको त मुटु पनि खाइदिन्छ भन्ने जस्तो एउटा चाहिँ फैलाएर उनीहरू भगाएको अवस्था पनि यहाँ पाइँदो रहेछ। भनेपछि यस्तो चाहिँ गौरवमय इतिहास भएको एउटा देशको चाहिँ सुगौली सन्धि हुँदै 1923को चाहिँ पिस ट्रिटी गर्दै, 1947को बाइपार्टी एग्रिमेन्ट गर्दै, 1947को 9 नोभेम्बरको ट्राइपार्टी एग्रिमेन्ट, 1997का चाहिँ एग्रिमेन्टहरू, 2004 सालको चाहिँ लेटरहरू अनुमति पत्र, 8 सालको फैसला, 9 सालको चाहिँ यो अनुमोदनहरू अनि सरकार संसदले रेटिफाई गरेको यतिका चाहिँ हुँदाहुँदै पनि आज चाहिँ के भइदियो भन्दाखेरि नेपालमा यो नागरिकता एउटा निष्क्रिय जस्तो आवासीय भिसा पाएपछि अब यहाँ चाहिँ के भइदियो भन्दाखेरि यो चाहिँ न नियुक्ति गर्न पाउने, न मनोनयन गर्न पाउने, न मतदान गर्न पाउने यो अवस्थामा भएपछि उता चाहिँ आवासीय भिसाले के पायो भन्दा त्यो नेचुरलाइजेसन हुँदैन, त्यो नेचुरलाइजेसन नभएपछि त्यहाँ कुनै पनि उठ्न पाइन्न या उसले जहिले पनि खोज्न सक्छ। भनेपछि एउटा ऐन मैले भने सुरुमा एउटा पहरोमा झुन्डिएको एउटा कुविनो जस्तो नागरिक बनाइएको। भनेपछि यो अवस्थामा हाम्रो धारा 10ले कुनै पनि जिरो नागरिक नेसनालिटी प्राप्त गरेको नागरिक छ भने त्यसलाई चाहिँ कानुन बनाएर पनि या राज्यले निर्णय गरेर खोज्न सक्दैन भनेको छ, खोज्न सक्दैन, स्टेटलेसनेस बनाउन सक्दैन। जहाँ 1952मा हामीले स्टेटलेसनेस विरुद्धको एउटा ट्रिटी बनाएको छौँ, रेटिफाई गरेका छौँ, 1961मा पनि स्टेटलेसनेस विरुद्धको ट्रिटीलाई चाहिँ रेटिफाई गरेका छौँ। हामी डुवालिजम र मोनिजमको सिद्धान्त अनुसार नेपालको संविधानमा धारा 10मा लेखिएको छ, धारा 10ले हामीलाई स्टेटलेसनेस बनाउन नसक्ने राखिएको छ। तर हाम्रो ऐन यो नागरिकता ऐन 2063को दफा 10ले अन्य देशको नागरिकता पायो भने स्वतः कायम नरहने भन्ने एकातर्फ छ। आवासीय भिसा लिँदा बित्तिकै धारा 291ले एउटा चाहिँ उता पनि को नागरिकता नहुने, यताको नि यहाँको नागरिकता निष्क्रिय हुने भनेपछि यो स्टेटलेसनेस भन्दा अरू केही भएन। यो भनेको हामी भियना कन्भेन्सनलाई रेटिफाई गरेका छौँ। त्यो भनेको राष्ट्रले चाहिँ पैसा पनि लिएर उसलाई चाहिँ रिक्रुटमेन्ट गर्ने, तर यता चाहिँ उसलाई स्टेटलेसनेस बनायो भने यो मानव बेचबिखन हुन्छ भन्ने पनि भनिन्छ। त्यसैले यस्तोमा संवेदनशील हुनुपर्ने अवस्था हुँदो रहेछ भनेर यो किताबमा धेरै अध्ययन अनुसन्धान गरेर चारवटा फैसला अरू देशका यदि चाहिँ मुद्दामा युद्धमा लड्न पठाएको छन् त्यो देशले चाहिँ सम्मानार्थ नागरिकता दिन्छन्, त्यो देशको सम्मानार्थ नागरिकता हुन्छ, अर्को देशको चाहिँ आफ्नो देशको चाहिँ खोज्न पाइन्न भन्ने पनि यहाँ व्याख्या भएको छन्। एफडिएनको मुद्दाले त राष्ट्रियता राज्यले खोज्न सक्दैन, एकचोटि प्राप्त गरेको नागरिकता खोज्न सक्दैन, राष्ट्रियता खोज्न सक्दैन भनेपछि हामी डुअल सिटिजनसिप त छैनौँ, अन्य विदेशीको हकमा चाहिँ हामी दिन तयार हुन्छौँ भने तर नेपाली एउटा जिनुन नागरिकलाई चाहिँ हामी क्यारिङ क्यापासिटी भन्ने चाहिँ भारवहनको क्षमता जिनुन नागरिकलाई चाहिँदैन, हुँदैन। वंशजको चाहिँ रगतको नाता, वंशजको जस सोलीको नाता या नेचुरलाइजेसनको बारेमा मात्रै चाहिँ राज्यले भारवहन क्षमता हेर्ने हो, सार्वभौमिकता हेर्ने हो, ठुला जनसङ्ख्या भएका मुलुकको चाहिँ परिस्थिति हेर्ने हो नागरिकताको सवालमा। तर जिनुन नागरिकलाई नागरिकता दिँदा जति लाखौँ हुन् त्यो आफ्नै देशको नागरिक हो, अन्य देश त सम्मानार्थ पाएको हो। हामीले माउन्ट एभरेस्ट चढ्दाखेरि सम्मानार्थ चाहिँ नागरिकता दिँदाखेरि उसको देशको नागरिकता खोसिन्छ र खोसिँदैन नि। त्यसै कारणले यहाँको नागरिकता उहाँको निरन्तरता हुनुपर्छ। पहिलाको नेपाली नागरिकता भएकै कारणले, नेपाली नागरिकता भएकै कारणले उहाँ ज्योतिष सभामा हुनुहुन्छ, नेपाली नागरिकतै भएको कारणले यही नेपाली पासपोर्ट लिनुहुन्छ। त्यही पासपोर्टमा सेक्सन 8 इमिग्रेसन एक्टको सेक्सन 8 र त्यसलाई एउटा छाप लगाएर ब्रिटिस सेना सर संसारभर त्यो ट्राभल गर्छ र घुम्न सक्छ, तर ब्रिटिस सेनाले पाउने जस्तो रातो पासपोर्टबाट त्योबाट उहाँ चाहिँ ट्राभल गर्ने, लड्न जाने होइन। नेपाली नागरिकता प्राप्त यी ब्रिटिस गोर्खाजहरू उहाँहरूलाई सेक्सन 8 लगाएर एउटा ट्राभल भिसा जस्तो, ट्राभल भिसालाई चाहिँ हामी अङ्गीकृत नागरिकता भन्यौँ, त्यो गलत छ। त्यसैले अहिलेको माग भनेको अबको संविधान संशोधन हुँदा पनि यदि संविधान संशोधन गर्न पर्दैन भने पनि धारा 10 काफी छ, होइन गर्ने भने पनि एनआरएनलाई चाहिँ हामी धारा 14मा राखेका छौँ भने त्यसभन्दा फरक हाम्रा सन्धि सम्झौता सारा चिज भएर राष्ट्रलाई बचाएको, बेलायतलाई बचाएको हुनाले, उसले सम्मानार्थ दिएको हुनाले हाम्रोलाई चाहिँ यो वंशजको नागरिकता लिनुभएको छ। त्यही आधारले चाहिँ यो वंशज नागरिकता निरन्तरता हुनुपर्छ। उहाँका सन्ततिहरू वहीँ जन्मे पनि जसोली पाए पनि उहाँका बाउ बाजे रगतको नाता छ, माटोको नाता भए हुनाले उहाँका सन्ततिले लिन चाह्यो भने पनि उहाँको पनि स्वत यहाँको वंश नागरिकता लिन पाउनुपर्छ भन्ने सम्मको यो अध्ययन अनुसन्धानबाट हामीले फाइन्डिङ निकालेको र अस्ति चाहिँ संसदमा पनि एउटा विधेयक संशोधनमा हामी लगेको हो। लाँदाखेरि जन्मको आधारबाट वंशजको नागरिकतामा कन्भर्ट गर्ने भन्ने आमाहरूको सबभन्दा आएको विधेयक थियो। त्यसमा चाहिँ हामी वंशजकै भन्ने आधारमा एउटा दफा 5 क भन्ने थपेर यो ब्रिटिस सेनालाई चाहिँ गोर्खाजहरूलाई कम्तीमा पनि वंशजको नागरिकता निरन्तरता हुनुपर्छ, संसदले पनि त्यो वंशज नागरिकता लिन पाउनुपर्छ भन्ने संशोधन विधेयक लगेको छौँ, संशोधन प्रस्ताव। तर त्यो चाहिँ राज्य व्यवस्था समितिले एउटा के कुरा गर्यो भन्दाखेरि अस्ति चाहिँ आमाहरूको सन्दर्भमा भयो, तर उहाँहरूको हकमा चाहिँ अब यही संसदबाटै अहिले हाम्रो रामहरि खतिवडा यही हुनुहुन्छ मान्यज्यू, उहाँले भन्नुहोला केही भन्नुहुन्छ, उहाँले सबै कुरा खोलिदिनुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्छ।
आमाको पनि आमा पनि त दर्ता छ नि त, सानोबाट जन्मेको त होइन नि, चित्तै बुझेको छैन कि।
यही संसदमै एउटा विधेयक ल्याऊ भन्ने जस्तो बाहिर मिडियामा आएको छ, त्यो सबै कुरा के हो उहाँले अहिले भन्नुहुन्छ। त्यस कारणले यो अवस्थामा उहाँहरूलाई एउटा पहरामा उभिएको टोमिनो जस्तो त्यो नबनाऊ, स्टेल लेख्ने नबनाऊ भन्न खातिर यो किताब लेखिएको।
नेपाली आमाबाट जन्मेको नि हिमाल के छ ल्याउने त ल्याउने कहिले हो सरकारको थाहा छैन।
यसमा चाहिँ हाम्रो यो एउटा पनि अर्को सानो सिनोप्सिस पनि निकालेको किताब हाम्रो यसमा कन्ट्रिब्युसन गर्नेमा हाम्रो अहिले पछि बस्नु भएको छ, हाम्रो भन्नै पर्छ, म आफै भएँ, योगिता राई हुनुहुन्छ, श्यामनारायण मगर।
थाहा छ नि अनि यही उहाँ ल्याएको त्यो पनि आमाको नामबाट पनि आमाहरू नेपाली हो, आमाहरू विदेशमा जन्मेको खोजेको होला नि।
पहिला सुरुमा हामी यो लेख्यौँ। त्यस पछाडि यो किताब हामी लेख्दाखेरि केही अरूले पनि सहयोग गर्नुभएको छ। भूतपूर्व सैनिक कल्याणकारी समिति हुनुहुन्छ, त्यस पछाडि ब्रिटिस गोर्खा वंश नागरिकता निरन्तर समिति बेलायत छ, त्यसपछि प्रतिनिधि सभा यज्ञराज सुनारहरू उहाँहरू सल्लाहकार हुनुहुन्थ्यो, प्रतिनिधि सभा सदस्य सुदन किराँतीहरूदेखि लिएर दिगमान पाखरिनहरूदेखि लिएर यहाँ पूर्व चाहिँ सांसदहरू हुनुहुन्छ।
बाउ पनि छ आमा पनि छ, दुवैजना छ, चित्तै बुझेको छैन मलाई त।
र यसमा चाहिँ सन्दर्भ सामग्री सङ्कलन लेखनमा के सहयोग गर्नेमा योगिता राईजी हुनुहुन्छ, अधिवक्ता गोविन्द गरवासी, बाल्केन मामुवाङ, क्याप्टेन यामबहादुर बुढाथोकी बित्नुभयो र श्यामराणा मगरको सहयोगबाट मैले चाहिँ यो लेखन कार्य गरेर यो यतिसम्म आएको छ।
मिलेर दिने उहाँहरूले लिने।
यसको चाहिँ।